इजरायली सेनाद्वारा सहायताको प्रतीक्षामा रहेका 21 जनाको हत्या। दर्शकवृन्द, पछिल्लो समय इरान र इजरायल बीच भएको द्वन्द्वको युद्ध विरामको पूर्व सन्ध्यामा निकै दुखद घटना बाहिर आएको छ। हिजो साँझ गाजाको नागरिक सुरक्षा एजेन्सीले इजरायली सेनाले मंगलबार प्यालेस्टाइनी क्षेत्रको केन्द्रमा रहेको वितरण स्थल नजिकै सहायताको प्रतीक्षामा रहेको 21 जनाको हत्या गरेको बताएको छ। यो सहायता खोज्नेहरूलाई लक्षित गरिएको पछिल्लो घातक घटना हो। मंगलबार मध्य गाजामा सहायताका लागि पर्खिरहेका नागरिकहरूको जमघटलाई लक्षित गरी भएको इजरायली आक्रमणका कारण उनीहरूको मृत्यु भएको र अन्य 150 जना घाइते भएका नागरिक सुरक्षा प्रवक्ता महमुद बासलले बताए। गाजापट्टीमा मिडियामा इजरायली प्रतिबन्ध र केही क्षेत्रमा पहुँचका कठिनाईले अर्ध प्यालेस्टाइनी क्षेत्रमा उद्धारकर्ता र अधिकारीहरूले प्रदान गरेको संख्या र विवरणहरू स्वतन्त्र रूपमा प्रमाणित गर्न असमर्थ भएको बताइएको छ। बिहान गाजा सहरको एउटा घरलाई लक्षित गरी इजरायली हवाई आक्रमणमा 5 जनाको मृत्यु भएको र धेरै घाइते भएको बासलले बताए। 20 महिनाभन्दा बढीको युद्धपछि अनिकाल परेका कारण हजारौं प्यालेस्टाइनी गाजामा खाद्यान्न प्राप्त गर्ने आशामा दैनिक भेला हुने गरेका छन्। हमासद्वारा सञ्चालित गाजा पट्टीमा स्वास्थ्य मन्त्रालयले शनिबार जारी गरेको तथ्याङ्क अनुसार मे महिनाको अन्त्यदेखि सहायता माग्दै गर्दा इजरायली आक्रमणमा कम्तीमा 450 जनाको मृत्यु भएको र करिब 3500 जना घाइते भएका छन्। उद्धारकर्ताहरूका अनुसार तीमध्ये धेरै ह्युमेनिटेरियन फाउन्डेसनद्वारा सञ्चालित साइटहरू नजिकै रहेका छन्। गाजाका निजी रूपमा सञ्चालित फाउन्डेसनहरूको सञ्चालन अराजक दृश्यले बिगारेको छ। संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरू र प्रमुख सहायता समूहहरूले यसलाई इजरायली सैन्य उद्देश्यहरू पूरा गर्न डिजाइन गरिएको चिन्ताका कारण सहयोग गर्न अस्वीकार गरेका छन्। इजरायलले इरानसँग युद्ध विराम गर्न सहमत भएको घोषणा गरेपछि इजरायलका विपक्षी नेता यायर लापिडले गाजामा युद्ध अन्त्य गर्न आह्वान गरेका छन्।